हेलो साथीहरू, आज चाहिँ हाम्रो स्पेसल मनिताजीको बर्थडे। उहाँ हुनुहुन्छ बर्थडे गर्ल। अनि यहाँ खै नमस्ते गर्दै हुनुहुन्छ।
नमस्ते।
अब हामी बर्थडेको तयारी गर्दैछौँ। हाम्रो सिम्पल बर्थडे हो यो। यहाँ यसरी केक पनि लागिसकेको छ यहाँ बर्थडेको बेलुनमा। यता यी बर्थडेको केक भत्ताइसकेँ मैले। भाइलाई वेट गर्दैछौँ हामी अहिले। भाइ काठमाडौँबाट आउँदैछ। अब हाम्रो सानोतिनो बर्थडे सुरु हुँदैछ। यता चाहिँ माइरा बेबी बेलुन खेल्न पाएर मक्ख हुनुहुन्छ यहाँ मम्मीको बर्थडेमा। माइराको बर्थडेमा चाहिँ हामीले बेलुन किन्दैन बिर्सेछौँ, अनि त्यही भएर आज बेलुन ल्याइदिएको हामीले।
यस्तो घुमाउनु न त भएन नि, कस्तो हुन्छ। ल ल ल ल, मामु छोरी खेलौँ, मामु छोरी खेलौँ, मामु छोरी खेलौँ।
समाची अनि फुटाउँछ।
फुट्छ नि अहिले छोरी, हाल फाल।
हाम्रो हजुरबाले टिका लगाइदिँदै हुनुहुन्छ।
आऊ माइरा, आऊ ल, आऊ आऊ।
बर्थडे सुरु भयो। अब
खोइ खोइ नातिनी राख्नु
आउनु न यता।
ल माइरा बेबी आउनुहोस् हजुर नि, यहाँ बस्नुहोस्,
कहाँ बसी छोरी?
नातिनी राख।
आउनुहोस्।
ऊ त्यहाँ बस्नुहोस्, जानुहोस्।
माइरालाई अघि बस्न भन्ने ठाउँ बस न।
यता यता यताबाट घुमेर आउनुहोस्, त्यो गुडिया सहित आउनुहोस्।
ए माइला
लु
फुट्छ, फुटाउने नै हो अनि।
अगाडि थिच्छ अनि फुट्छ भने
अहिले नचलाऊ, अहिले नफुटाऊ।
यहाँ हो माइराको बस्ने ठाउँ।
ए बनाइसकेको छन् टक्क टुक्क।
ल माइला त्यहाँ बस्यो।
ल माइराको बेबी देऊ मामा।
ल
फुट्यो फुट्यो
ल ल
मामाले फुटाइदियो।
फुट्यो फुट्यो।
टिकी लाउने रे बुवाले टिकी, दिपाले टिकी लगाइदिनुहुन्छ।
लाइटर दिएछ, ल्याइछिस् त त्यो बाल्ने
ए ऊ लिएर आउनु। सलाई थियो कुनमा हालेँ मैले अघि सलाई राखेको थिएँ।
लाइटर लाउने उता एउटा
फुटाउनु भयो मामाले।
सलाई हो नि, त्यो सलाई थियो त्यसलाई
यत्तिकै गर्ने नि।
सलाई नै हो।
त्यत्तिकै गर्नु त।
सलाई थियो त्यहाँ कुन चाहिँ झोलातिर कता हालेँ होला मैले सलाई दिएको।
ए ए फुट्यो, ए फुट्यो फुट्यो फुट्यो, ए फुट्यो फुट्यो फुट्यो। फुटाउनु एउटा
अहिले फुटाउनु हुन्न, अहिले होइन,
एउटा एउटा दिन न।
लु, तिमी आफै फुटाउ हस्, लु आफै फुटाउ अहिले।
अहिले होइन छोरी, अहिले हुन्छ,
अहिले माइरालाई
अहिले नफुटाउ, अहिले राखिराख ल।
ल ल ल यो पहिले छेउमा
पैसा अहिले फुटाउनु हुन्न, अहिले डर लाग्छ। पैसासम्म पैसा अहिले नफुटाउँ ल यो।
यो गर अब आमा बाबुले ल
ल
ल मायाको बर्थडेको भाग पनि एकैचोटि आयो है सबैजनाले। अस्ति मायाको बर्थडे मनाएको थिएन,
नमस्ते रे, नमस्ते रे। पैसा दिएपछि नमस्ते गर्नुपर्छ भनेर नि जानिसके मान्छेहरूले, जानिसके जानिसके।
ल
चस चस
ल, यो पहिला यो गरेर केक काट्ने होइन।
चैत महिनामै हो नि त उसको नि बर्थडे।
चस
एकैचोटि परेर पो मम्मीको र छोरीको बर्थडे मनाएको एकैचोटि।
चस, ल चस चस, ल चस, फेरि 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 यस्तो
ए
भेटेन।
चस
ए लाइटर ल्याउनु भएको छ, अब यसरी गर्नु। यो ल
भइहाल्छ नि। यसले यसरी
यसलाई
जन्मदिनको धेरै धेरै शुभकामना।
आमा छोरीको एकैचोटि ल।
रोग कष्ट हराओस् सबै आँटे छिटा काम
बाबाले पनि लगाएको छैन होला अस्ति।
अस्ति बिना जस्तो लाग्यो
मम्मी छोरी
लागेको छैन नि।
कहाँ लगाइदिनु?
कहाँ जानुभयो?
जानु भएन।
कसैले लगाएन, म मात्र हो।
ए
यो महादेवको नै प्रसाद हो।
लाउनु भयो? लगाइसक्नु भयो। ल ल जन्मदिनको धेरै धेरै शुभकामना।
लगाइसक्नुभयो। माइरा बेबीलाई त
ज्यान चाहिँ अलिक घट्यो हुन्थ्यो,
जन्म महिनाको शुभकामना उसलाई चाहिँ।
अब घट्दैछ, अस्तिभन्दा 5 केजी घटिसक्यो, अब
ल
माइरा बेबीलाई
घट्छ।
घटाउनु पर्छ अलिक, फेरि अनि अलिक सजिलो हुन्छ।
जन्म महिनाको धेरै शुभ शुभकामना।
ल मङ्गल होस्।
ज्ञानी हुनु, असल हुनु, धेरै पढ्नु।
जन्म महिनाको रे दिदी,
एउटा ग्रुप होचो भयो, एउटा ग्रुप अर्को भयो। कसको चाहिँ भिडियो खिच्ने मैले?
जन्म महिनाको रे।
दिन त ह्याप्पी बर्थडे टु you भन्नु ल। Happy birthday to you,
के भन्ने रे माइरा?
ह्याप्पी बर्थडे टु you मामु भन्नुपर्छ है।
happy birthday to you मामु भनिदिनु रे क्या।
ल बाहिर छोरीले पैसा त धेरै दिनु
माइरा के भन्ने रे?
ल माइरालाई पनि अस्तिको तिम्रो बर्थडेको ह्याप्पी बर्थडे टु you है, अस्तिको है, अस्ति हामी आउनु पाएनौँ नि, आज यहाँ मम्मीसितै ल है
के भन्ने रे?
कति ज्ञानी भएर बस्छु।
है हस् हस्।
हस् भन न।
हस् पनि
पैसा त धेरै दिनु हुँदैन, एउटा एउटा दिने।
नमस्कार गर। यहाँ राख तिम्रो पैसा चाहिँ,
ल बाबाको पालो।
यहाँ राख,
कति बजेको फोन कस्तो हो?
के भन्नुपर्छ रे छोरी?
त्यहाँ राख नि, त्यहाँ राख तिम्रो पैसा,
अनि अरू के भन्नुपर्छ? ज्ञानी हुनु भन्नुपर्छ भने होइन?
त्यहाँ राख नि तिम्रो पैसा चाहिँ त्यो राख।
लिनुस् रे।
कल्तेको त्यो हो कि कसको हो फोन?
मेरो यहाँ भिडियो खिच्दैछु मैले।
मेरो पनि बज्यो होला।
तिम्रो बाबाले लगाइदिन्छ। बाबा
यता राख ल तिम्रो
खोइ
लगाइदिन्छ नि त।
पैसा।
हात थापेको खोइ माइरा, हात थापेको खोइ, दुई हात थाप्नुहोस्।
दुई हात थाप्नुहोस्,
हो त्यसरी, एउटा तल एउटा माथि राख्ने हात,
माइरा बेबीको जन्म,
फेरि भएन।
दुई हात यसरी बराबरी।
माइरा बेबीको
ज्ञानी हुनु,
हो ल।
जन्म महिनाको धेरै धेरै शुभकामना।
धेरै पढ्नु, ठुलो मान्छे हुनु।
यसरी माइरा हात यसरी राख्ने, हात यसरी राख्ने, यसरी यसरी है, हो त्यसरी, हो त्यसरी राख्ने हात।
कति ज्ञानी छिन् होला है माइरा बेबीलाई नि।
ल
ल ल त्यो खिच त खिच फोटो।
बर्थडे गिफ्ट रहेछ, बर्थडे गिफ्ट के रहेछ।
ओहो, अहिले खोल्नुपर्छ है बर्थडे गिफ्ट के रहेछ। हामीले त गिफ्ट पनि दिएनौँ,
अब गिफ्ट छैन अब।
हाम्रो त
मान्छे कुद्दा कुद्दाको हैरान भयो, गिफ्ट कहाँबाट ल्याउनु?
गिफ्ट त त्यही
ह्याप्पी बर्थडे भन्नुपर्छ है छोरी अहिले।
Happy birthday to you.
A Mahira, happy birthday, happy birthday Mahira. फुटो।
अब दुईटा गाई छ।
भाइको पालो।
दुई माथि हालेको क्या हामीले 20 रुपियाँ जाने ठुल्ठुलो दुईटा।
ह्याप्पी बर्थडे भनिदेऊ ल मम्मीलाई।
त्यहाँ त बल्दैन छोरो, बल्दैन।
10 वर्षका बत्ती थिए।
ल है हजुरहरू, तिनवटा बत्ती भनेपछि 10-10 वर्षका कति भछन् भने आफै बुझ्नु होला।
10 वर्ष गोटाका भन्।
10 वर्ष गोटाका बत्ती।
10 वर्षको एउटा बत्ती।
ल माइरा बेटी, अब केक काट्ने। ल ह्याप्पी बर्थडे भन नि त अनि।
ल ल केक काट्ने।
ह्याप्पी बर्थडे टु you. खोइ ताली पड्केन। Birthday to you, happy birthday to you Manita, happy birthday to you. यहाँ अडियन्सहरू चाहिँ यता हुनुहुन्छ है।
बर्थडे खोइ भनेको
उहाँ चाहिँ स्पेसल मान्छे,
ताली बजाएको।
उहाँ चाहिँ लुक्नु भएछ यता।
अब छोरीलाई खुवाइदिन्छु।
ल ठुलो मान्छेलाई खुवाउने,
ठुलो मान्छेलाई। ह्याप्पी बर्थडे टु you भन्नु मामुलाई। Thank you मामु भन।
मम्मीलाई खुवाइदेऊ छोरी।
मामुलाई खुवाइदियो। आमा आमा
मम्मीलाई।
हो लु गुड।
17 दिनको पो फरक छ त हाम्रो है। 17 दिनले आमा भन्दा छोरी खान्छ जेठी।
त्यो बल्दैन छोरो।
हजुरलाई दिनु।
ल खुवाइदे खुवाइदे खुवाइदे। अब काटेर दे न त्यहाँ दे.
लगाइदिनु पर्यो नि त्यसलाई।
त्यहाँ काटेर दे. धेरै दल्नु पर्दैन, अलिअलि मात्रै लगाइदे।
यो बुढेसकालमा के रहर लाग्यो होला त।
हजुरबाले थोरै दिनु।
यता पो हो त केक दलिदिनु पर्ने त खोइ।
फुसफुसे उडाउँदै
ए अँ अँ नाकमा पनि, नाकमा पनि।
त्यो चाहिँ दिएन। थोरै थोरै खुवाइदिनु पर्छ बुवा।
कति राम्रो
माइरा माइरा हाई गर, यसो गर, हाई गर, हाई गर न, हाई गर न।
हजुरबालाई पनि
हजुरबालाई चाहिँ दिएन पहिला काटेर।
माइरा हाई
हजुरबालाई उसमा राखिदिनु। त्यो अहिलेको कहाँ गयो?
हाई हाई
ऊ त काटुलाई गर्नु त, टुक्रा बनाउनु त।
ल ह्याप्पी बर्थडे।
Thank you.
यस्तो भन क्या, यसो आएन।
ए त्यो के अरे गेडी गेडी
नाकमा राख्ने त्यो हो क्या।
चेरी
चेरी भन्छ त्यसलाई, राति गेडी। ऊ त्यसमा राख्न हजुरबालाई।
आमै माइराको त
हो थोरै दे, हो त्यति दे.
फेरि क्युटी माइराको फोटो खिच्नु पर्यो एउटा।
फोटो खिचिदिँदै दुईजनाको दुई नाकमा हालेर झर्छ अहिले।
हजुरबालाई दे ल त्यो।
म यहाँ हजुरलाई दिनु।
ल दुईजनालाई मैले नाकमा लगाएर।
धेरै पर्दैन, त्यति दे न अहिले। भोलि दिउँसो खायो हुन्छ कि उसमा राखेर, फ्रिजमा राखेपछि त पग्लिँदैन होला नि त।
हजुर
होइन
छोरी कति राम्री फेरि ज्ञानी छोरी।
म त मुखमा राखिदिन्न।
हुन्छ हुन्छ, त्यही भनेर मैले
आहा
पर्दैन पर्दैन।
नखाइदिएको।
ल ल
ओ उहाँ हेर त जीवाले तिमीलाई केक दिनुभएको।
हातमा समातेर खाऊ खाऊ, आमा गर, आमा गर ल, तिमी आमा गर, आफै खाऊ।
ल खाऊ खाऊ। आज आमा छोरीको एकैचोटि कस्तो सजिलो है।
एउटै महिना जन्मिनु नि फाइदै हुँदो रहेछ है छोरी।
भाइकोमा फोटो कसकोबाट खिच्छ? फोटो खिच्नु त एउटा यत्तिकै यो न।
दिदीकोबाट खिच्यो हुन्छ।
सबैजना पछाडि जानु न।
ल यता आउनु,
ल भो भो
फेरि दिदीलाई नि दल त अहिलेको भिडियो गराएँ।
ह्याप्पी बर्थडे
ल जा
भो भो
माइरा।
ल जा।
मलाई डर जस्तो
ए
कति राम्रो देखियो कि क्या।
हेर्छे मम्मीलाई हेर्छे।
ल यसरी हामीले आमा छोरीलाई हेरेर खिचिदिनु फोटो।
खिचिसकेँ मैले।
डल्लो डल्लो ती अडिराखेको
कसले खिच्छ फोटो खिच्नु?
हेरेको हेरेको।
नाका राखिदिने
जान्नु पछाडि बसिहाल्नु, एउटा फोटो खिचौँ।
खिच्नु न फोटो, कस्तो मजाले हेरिदियो बाहिरले।
खिचे क्या
ल म माइराको छेउमा।
टोपी कस्तो राम्रो छ यो ह्याट त्यस्तै।
ल
ल
ल मामुलाई हेर त छोरी,
हजुरबा? हजुरबा अलि आउनु भएन।
हजुर अलि
मामुलाई हेर त। ल नाकको खस्यो, मामुलाई आइदिन्छु ल।
खुट्टा तल झार्नु त हजुरबा।
ल अलिक छिटो गर त। ल ल मामुलाई हेर त, मामुपट्टि फर्क त, मामुपट्टि।
हेलो हेलो माइरा।
यहाँ आज माइरा बेबी ज्ञानी भएको देखेर सबैजना एकदम खुसी हुनुभएको छ।
दिदी ए दिदीले खाँदैन, मम्मी
यति ज्ञानी हुनुभएको कि
यति खानु
कहाँ खानु
उहाँ।
नखाने बुवा। अब हात
यहाँ अब केक
म अलिकति निकाल्छु
यति यति निकाल्नु
खाने कार्यक्रम हुँदैछ अनि अब यहाँ
मम्मीलाई दिनु।
मम्मी।
चाहिँ एउटा गिफ्ट खोल्ने कार्यक्रम बाँकी छ।
म त्यत्रो धेरै खानु दिएँ अलिक थोरै।
ए ल
ल
ला कसो
दिइहाल्छ झन्डै झरो। भाइले पुग्यो, दिदी नखाने भएपछि अब हजुरबालाई अहिले त्यति मात्र भने नि के
म नखाने।
ल
म खाँदै खान्न कि मैले अस्ति त्यत्रो दिएको त मैले मुखमा अलिकति
यहाँ पनि छ
मन्दिरको
लाग्यो।
यो मुक्तिनाथ बागलिङ कालुका।
प्रसाद यो चाहिँ
ए भोलि बिहान लाउन है सबै।
बा
प्रसाद बिहान मुख
ए हुन्छ,
अहिले होइन।
बिहान लाने हुन्छ नि अहिले।
धोएर सबै
अब
यो मम्मीलाई जिम्मा।
सबैजनाले बिहान मुख धोएर लगाउँछ
मन छ दोलखाको बजार।
अनि तातो पानीको हामी गएको जति मन्दिर जति सबैको छ है।
भयो नि।
तातो पानी पनि पुगेको।
म्याग्दीको तातो पानी
ए
हजुर
कस्तो आनन्द, कति मजा।
आमामा म्याग्दीको तातो पानी पुग्यो।
के गर्ने भनेको छोरी?
रुटे त्यही हेर्नु त।
रुडे त्यही हो क्या
गलेसर पसेपछि त।
गलेश्वर पनि खोज्यो, गलेश्वरको कहानी अहिले म भन्छु
गलेसोर।
हजुर
एकछिनमा पस्नु। जुत्ता चोर्दैन नि त मेरो,
बुझिनँ के भयो।
मेरी आमै
जुत्तै लग्यो।
ल 5 मिनटभित्र छिरेर बाहिर आउँदा जुत्ता छैन,
ल है गाइजहरू सुन्नु,
के लाग्छ
अर्को किनेर लानु पऱ्यो, खाली खुट्टै आउनु त। अनि
ल है गाइजहरू यो एउटा नयाँ घटना सुन्दै गर।
अहिलेसम्म रेकर्ड छैन अरे त्यहाँ जुत्ता चोरी भएको।
तेरो मात्रै चोरी
उहाँ पहिलोचोटि जाँदा जुत्ता चोरे साट्टे जस्तो लाग्यो, अर्को त्यस्तै जुत्ता रहेछ एउटा,
अनि त्यहाँ
कसले साटो
टिपेछ नि
अर्काको थियो होला नि त, कसैको त्यही लाने।
यहाँ बर्थडे गर्लले आफैले केक खाएको हेर्नु है, त्यहाँ
कसको चाहिँ लाएर हिँड्नु भने अर्काको पर्यो भने।
राम्रो देखेर साटो क्या कसले?
गम्पा गम पारेर।
अनि त्यस पछाडि जुत्ता चोरिदिएर गएर उहाँ गएर जुत्ता किनेर लाएर गइएन त गयो भन।
ल अब यो केक ल
ल फुक
ए
यति, ल यति पठाउँ न।
फुक
पोखरा बस्यो
अब यहाँ त अप्पर मुस्ताङ त पुग्यो अनि
न बत्ती अनि त्यसपछि ल लास्टको ह्याप्पी बर्थडे। ल
खप्पर मुस्ताङ
त्यहाँबाट त नजिकै देखिन्छ तर कहाँ हो कहाँ हो।
97 किलोमिटर गर्दै गएको।
मेरी आमा
ल एउटा बच्चा
रुद्र सर यस्तो छ भने थाहा पाएको भए म के आउँथेँ र बाबा।
कसले त्यो भने?
रुद्र सर
ल
बर्थडे गिफ्ट अब मोबाइल रहेछ भन्ने कुरा चाहिँ झोला खोल्दै थाहा भयो होइन गाइजहरू।
के रहेछ मामाले ल्याएको?
अब कस्तो रहेछ भनेर मन्साले खोल्दैछ।
माइरा, ए तिम्रो नाना आछ फेरि,
कुनपट्टिबाट कताबाट खोलिन्छ त यो फेरि?
उमाइलाई पनि घाँगरै हात छ
ओ
सेतै आछ यो पनि, सेतै।
सबैजना सेतै मन पर्ने रहेछ।
ल ल यी इष्टकोट सहितको रहेछ
तर बुट्टा छ।
मैले चाहिँ खोल्नै जानिनँ अब पर त।
यो पनि। ल
ए यस्तरी आउनु रहेछ क्या र,
ल
कस्तो ल्याइदिनु भएको,
उसको पनि त्यस्तै त्यस्तै को भएको रहेछ।
ए ल यी
कस्तो ल्याइदिनु भएको,
हात बाउलै रहेछ यो पनि।
नाना, तिम्रो नाना यहाँ इष्टकोट छ नि त यहाँ फेरि
कस्तो ल्याइदिनु भएको।
कसले ल्याइदिएको छोरी?
बाउला वाला इष्टकोट।
उसको मामाले ल्याइदियो भनेपछि त कति खुसी हुने।
ए
स्टकोट रहेछ नि त, स्टकोट त्यसमा नि उतो जाकेट छ अनि त्यो स्टकोट।
ए ए
उहाँ मुक्तिनाथदेखि हेरी केही छैन।
अनि
ल
बाबा सेठ चाहिँ कसैले किन्दैन है।
बाबा सेठ चाहिँ छैन,
बर्थडे गिफ्ट आयो है खतरावाला।
बाबा सेठ खोजेको मैले आज बसपार्कभरि खोजेँ, अँ कहीँ पाइनँ।
ल
लास्टमा यता उहाँ यता नरेफाटतिर जाने बाटोतिर पो भेटेर लिएर आएको।
लड्दै लड्दै के चिजमा
छोरी नझर है,
छोडिदेऊ, त्यो छोडिदेऊ।
हुन्छ है पुग्नु।
ल
नयाँ मोबाइल
खोइ
पैसो,
आएको ध्यान दृष्टिले हेर्नु।
कताबाट निकाल्ने हो यो निक्लिने त यत्तिकै निकाल्ने
माइराको पैसो म राख्नु
हो
मोबाइल देख्यो
पर्यो, माइराको पैसो राखौँ
त्यसै गरी हो।
मोबाइल निकाल्न नजाने मान्छेले कसरी चलाउने हो?
म।
अँ अँ अँ।
ल गिफ्ट मेरो बाहिर बेबी के रहेछ गिफ्ट तिम्रो?
नाना नाना रहेछ है।
ल
लु सबैका गिफ्ट पनि सक्यो, बर्थडे पनि सक्यो। हजुरहरू सबैजनालाई यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। बाई बाई गाइजहरू।
ल अहिले यसमै
अनि माइराको चाहिँ पैसा पनि गर्दैछिन् है माइराले। ल बाई बाई माइरा, सबैलाई बाई बाई भनिदेऊ,
पैसा के गर्ने? पैसा के गर्ने?
बाई बाई भनिदेऊ। बर्थडे गर्ल पनि,
कसलाई दिने पैसा?
ए बर्थडे गर्ल भिडियो हेर्नेलाई बाई बाई भनिदिनुहोस्।
पैसा के गर्ने भन्यो त? ल बाई बाई सबैजनालाई।